सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज बिहानी पख धरान 14 र 15 मा पर्ने सिमाना झन्डा पार्क तलतिर, जहाँनिर यहाँको स्थानीय बासिन्दा आफै आफ्नो गाउँठाउँ स्वच्छ सफा बनाऊँ भनेर यसरी लागि परिरहनुपर्छ। आफ्नो ठाउँ सफाइ नगरे आफै कसले गर्छ भन्ने मूल नाराको साथ आफ्नो स्थानीय बासिन्दाहरू यहाँ आफै यसरी गाउँघरबाट सबैजना निस्केर अहिले यहाँ देख्न सक्नुहुन्छ। अहिले यसरी यहाँ यसरी देखिन सकिन्छ। तपाईँहरू यो बाटोमा रातिको समयमा अब रक्सी चुरोटहरू खाएर गोलाहरू खाएर यो बाटोमा खाएर यसरी फाल्ने प्रविधिले यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै नै यस्तो यहाँ फोहोरहरू छ। स्थानीय बासिन्दाहरूको नि एकदम राम्रो अब असर पर्छ भन्ने कुरा जस्तो लागेर सबै स्थानीय बासिन्दाहरू यहाँ लागि परिरहनु भएछ। देख्न सक्नुहुन्छ यहाँ बज्यूहरूदेखि लिएर यहाँ दाजुहरू दिदीहरू घर टोलबाट हरेक घरबाट निस्केर अहिले यसरी लागि परिरहनु भएको छ यहाँको बिहानको समयमा। सक्नुहुन्छ है, यो तल 15बाट माथितिर चढ्ने बाटो यो यहाँबाट सिधै माथि निस्किन्छ झन्डा पार्क पुण्येश्वरी मन्दिर। यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले यसरी सरसफाइ हुँदैछ बिहान पख।
अब त लौ हाम्रो त भिडियो भिडियो पो आउँछ दुईतिरबाट बोलाएको कि आफै आउनु भएको।
देख्न सक्नुहुन्छ। आज मौसमले पनि च्यालेन्ज गरिरहेछ हिजोदेखि हुस्से लागेर बिहान पखको शीतसँगै हुस्सेले कुहिरोले चिसो भएर भइरहेछ। जुन यो स्थानीय बासिन्दाबाट सरसफाइ भइरहेछ देख्न सक्नुहुन्छ। यो चाहिँ हरेक टोल, हरेक गाउँ, हरेक सहरमा हुन जरुरी पनि छ, किनकि यसले पनि यो धेरै मोटिभेसन दिन्छ हरेक समाजको लागि, यो फोहोरहरूको लागि। अब किनभने हरेक समाजले अरूको आसमा बस्नुभन्दा आफै गाउँ छरछिमेक मिलेर यसरी गर्न सकियो भने कति राम्रो हुन्छ भन्ने कुराको उदाहरण दिनुहुँदैछ, देख्न सक्नुहुन्छ।
यो यसरी नालामा लाउनु पाइएन नि त। अब हामीले खिच्दाखेरि भयो।
देख्न सक्नुहुन्छ यहाँ सानो भाइले पनि यहाँ बढार्दैछ। भाइ गाउँबाट सबैजना यहाँ बज्दै देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ फुल भेट्नु भएछ।
विदेशबाट हेरिरहने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु र नानी, म त्यति बोल्नु मलाई आउँदैन।
आफ्नो गाउँघर त गाउँघरको बाटोहरू, घर छेउको बाटोहरू होइन सफा गर्दा।
हजुर, आफ्नो गाउँ अनि घरको छेउछेउ बाटोहरू राम्रो साफ सफाइ गर्नु, सुख शान्ति राम्रो होस् भनेर गरिन्छ, रुगा मार्गी के नहोस् भनेर
अब बाहिरीबाट आउने जति पनि पर्यटकहरू होस् अथवा बाटो हिँड्नेहरूलाई पनि त यसरी सरसफाइ गर्दा कति सफा रहेछ भन्ने हुन्छ नि त होइन?
अनि भन्ने हुन्छ। यो ठाउँ यो गाउँ भनेर हुन्छ नि त नि।
त्यसैले सबै ठाउँमा चाहिँ यस्तो सरसफाइ गर्नुपर्छ है भन्न चाहनुहुन्छ।
हजुर, हस् त भाइ।
ल हस् त, हस् त।
नमस्ते।
दाजु, यो कुन टोल विकास संस्था?
यो निराजन टोल विकास संस्था हो।
हजुर चाहिँ के हुनुहुन्छ यहाँको?
म सदस्यता छु।
सदस्य, सचिव हुनुहुन्छ होइन?
हजुर हजुर, होइन, सदस्य, सचिव होइन, सदस्य चाहिँ हो, सदस्य चाहिँ हो, अध्यक्ष उहाँ हो।
यस हजुर, ए सदस्य चाहिँ हो। ए अध्यक्ष चाहिँ उहाँ दाइ हुनुहुन्छ।
हजुर
अनि दाजु, अब यो यसरी सरसफाइ गरिरहँदा होइन, र यहाँ बाटो हिँड्ने अथवा आगन्तुक पर्यटकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
आउने जानेहरूलाई अथवा आउने जाने जो हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ के कस्तो हुन्छ, अथवा यो सरसफाइले आम देशवासी अथवा दाजुभाइ दिदीबहिनी स्थानीयहरूलाई चाहिँ के फाइदा होला, के फाइदा हुन्छ होला?
ए हजुर, यो सरसफाइ गर्दा यही फाइदा पनि, सफाइमा बस्न पाइयो, सफाइ भयो आफ्नो गाउँको होइन, गाउँ सुग्घर सफा भयो, अरूलाई पनि सन्देश भयो, अरूले पनि सिक्ने चान्स पाउँछ नि त भनेर हाम्रो आफ्नै मनज्ञानीले हामीले यो गरेको हो। कोही नगर वार्ड कसैले केही भने नि होइन, यो हामीले गर्दै ल्याएको अस्ति यो झन्डै 5-6 महिना जति भयो होला।
प्रत्येक शनिबार
प्रत्येक शनिबार गर्दै ल्याएको होइन, हामी आफै गरेको हो।
कसैको मोटिभेटबाट गरेको होइन, आफ्नो गाउँ आफै बनाऊ।
तपाईँहरूको टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ?
हामी 268 घर कि कति छौँ
ए, अनि यो बाटो कहाँदेखि कहाँसम्म तपाईँहरू उ गर्नु?
हामी। यो 14को सिमादेखि लिएर अब यो पर 3को सिमासम्म, यताबाट एक हुँदैछ अहिले
ए, पल्लोपट्टि नै गर्दै हुनुहुन्छ?
गर्दैछ, एक हुँदैछ, यता एक हुँदैछ। हामी एकै ठाउँमा जुटेर समापन गर्ने हो।
ए ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
नारायण भाइ,
श्री निराजन टोल विकास संस्था धरान 15 मानचित्र यहाँ देख्न सक्नुहुन्छ। धरान 15मा कता कता रहेको छ, कुन ठाउँमा रहेछ। अहिलेको हाम्रो सरसफाइ भनेको माथि देख्न सक्नुहुन्छ धरान 14 झन्डा पार्क, त्यहीँ तलतिरपट्टि लिङतेम चोक देखि तलतिर छौँ अहिले हामी। अहिले यहाँ देख्न सक्नुहुन्छ हामी निराजन जाने बाटो र यता तल 14 स्कुल जाने बाटो साइडमा छौँ बिचमा। अब यहाँ माथिदेखि यहाँ सरसफाइ हुँदै हुँदै आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर सरसफाइ गर्दै गर्दै आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। अब यो सरसफाइ चाहिँ यो अहिले धरान 15 भित्र हरेक हप्ताको शनिबार भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ बढी अवस्थामा पनि सरसफाइ गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ सरसफाइ अभियानको हाम्रो अध्यक्षज्यू
अहिले सरसफाइ अभियान भइरहेको छ। हाम्रो फ्रेममा देखिरहनु भएको छ
उहाँको के कुरा सोध्न गइरहेछ।
निराजन टोल विकास संस्थाका अध्यक्ष दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद। यसमा
होइन, निराजन बस्तीको टोलको अध्यक्ष शुभ नामबाट
मेरो नाम चाहिँ नरबहादुर लिङ्केप हो।
हजुर।
धरान 15 यो निराजन बस्ती टोल विकास संस्थाको अध्यक्षको हैसियतले अहिले अब यहाँनिर जति पनि यस्तोहरू भनेको चिजहरू नहुने नगर्ने होइन, त्यसले गर्दा हामीले यस्तो अभियानहरू अलिकति निकालेर गर्दैछौँ होइन।
यो प्रत्येक हप्ता नै गर्नुहुन्छ कि
प्रत्येक हप्ता।
यो कतिसम्म चाहिँ तपाईँहरू यहाँ अहिले घरधुरी अनि कतिवटा बाटो रहेको छ तपाईँहरूको टोल विकास?
अब यो यस्तो छ, जुन चाहिँ मैले यहाँनिर अध्यक्ष, कोषाध्यक्ष, सचिव, उपाध्यक्ष तिन विभाजन गरेर तिन ठाउँमा विभाजन गरेर यो रोडलाई हाम्रो श्याम भट्टराई हुनुहुन्छ। यो माथि शान्ति टोलदेखि त्यहाँनिर चौतारा झर्ने माथि रेखा बहिनी हुनुहुन्छ होइन। अनि यो यता झन्डा पाराकोबाट चाहिँ आफै लागेर हजुर हजुर लाइन भेटायो।
ए आफै तपाईँको आफ्नो लाइन भेटायो। अब यसरी सरसफाइ गरिरहँदा यसले चाहिँ आम समाजमा कस्तो किसिमको चेतना फैलाउँछ जस्तो लाग्छ यहाँलाई?
यहाँलाई त अलिकति यो चेतनाकै विषय लिएर हामीले यो काम गरेको। अब जस्तो आज शनिबार निस्क्यो, अर्को शनिबार उनीहरूले भुलिहाल्ने। अन्त प्रत्येक अस्ति मिटिङमा पास गरेर हामीले 15 दिन 15 दिनमा गरौँ भनेर पनि गरेको थियौँ होइन। त्यसमा मान्छेले भुलिहाल्यो। ए हजुर, 15 दिनमा भुलिहाल्यो हजुर।
15-15 दिनमा भुल्यो? हजुर।
त्यसले गर्दा फेरि यो हप्तै पछि यो चाहिँ साफसफाइको बारेमा चाहिँ उ गरेको राखिएको छ।
अब यो सरसफाइ अभियान बाहेक अरू चाहिँ कस्तो कस्तो किसिमको सचेतनाहरू यहाँहरूले समाजमा दिँदै हुनुहुन्छ?
अब यस विषयमा चाहिँ अब कस्तो छ भने हामीले पहिले अब यहाँनिर स्टेप स्टेप कामहरू गर्दै लगेको छौँ। कुकुरको अभियान आएको थियो होइन, कुकुरलाई आफ्नो पालुवा कुकुरलाई नछोड्ने, जतासुकै नउगाउने होइन, हो त्यस्तो अभियानहरू हामीले चलायौँ पहिले पनि। अहिले हेर्नुहोस् कुकुरहरू उही बाटैभरि हुन्छ बिहान।
हो।
अनि हो त्यो पनि अभियान हामीले राखेको छौँ। अनि एउटा के हो भने यो सडकमा सडक बत्तीहरू जति पनि छ त्यो कसैले मार्दैन हो, त्यो यो सडक बत्तीको अभियान पनि हो हाम्रो होइन।
हजुर।
हजुर,
राति बाल्ने, बिहान उज्यालो भएपछि मारिहाल्ने।
राति बाल्ने मारिहाल्ने।
जो पाइकमा बस्नुहुन्छ अथवा जो बाटो अल्लो घर पल्लो घर हिँड्नुहुन्छ उहाँले मार्ने।
हजुर हजुर।
अनि ती बाहेक चाहिँ अरू के के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब हाम्रो चाहिँ अहिले त्यति नै छ, यो साफसफाइ अभियानै हो विशेष गरी चाहिँ हाम्रो। अब यहाँनिर अब यो आफ्नो आफ्नो घर आफै साफ गरौँ, राम्रो राखौँ भनेर चाहिँ हामीले यो पनि अभियान नै हो होइन। अब साफसफाइ गऱ्यो भने बिमार होइँदैन, डेङ्गु लाग्दैन, डेङ्गु फैलिँदैन होइन, हो त्यस्तै विषयहरू आजको उसमा चाहिँ त्यति नै गरियो।
अब आज चाहिँ समापन भयो।
आज समापन होइन, अब हाम्रो यता परसम्म छ।
पर
ए,
हजुर, ए अनि
अब अध्यक्षज्यू अलिकति अब सिसी क्यामेराहरू चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर हामीले हो त्यो यो मैले भुलेको छु। हामीले सिसी क्यामेराको लागि यहाँनिर अभियान चलाइराखेको छौँ हामीले। अब यो तकरिबन पुस 22-25 तिर चाहिँ हामीले यहाँनिर लगाइसकौँ भन्ने उद्देश्यले घुमिराखेको छौँ है। अब नगर बजेटबाट अलिअलि यताउति सबै थोपथाप बटुल्दै हजुर।
ए, यो विगत वर्षहरूभन्दा र यो पछाडि टोल विकास संस्थाहरूको सक्रियता पछाडि यहाँको विभिन्न नकारात्मक गर्ने जो हुन्छ नि युवाहरूदेखि अथवा युवा मात्र नभएर अब जहाँ रक्सी खाएर हो हल्ला गर्ने कतिको सुधार भएको छ?
यो जहाँ रक्सी खाएर भन्दा पनि अहिले त तपाईँको एकदम यो हाम्रो भाइहरू नानीहरू विक्रोल भएर यहाँनिर चाहिँ बिक्री फैलिराखेको छ। त्यसको निरन्तर गरौँ भनेर हामीले चाहिँ यहाँनिर सिसी क्यामेराको लागि एकदम हामी जोड गरिराखेको छौँ। हजुर, झै झगडा चाहिँ त्यति अब अहिलेसम्म चाहिँ सुनिएको छैन होइन।
झैझगडा चाहिँ कतिको हुन्छ?
हजुर, झै झगडा चाहिँ हजुर हजुर
भनेपछि अर्को त्यो ड्रग्स खाने होइन, ड्रग्सको त्यसलाई
ड्रग्स गोटी लगायतका चिजहरू चाहिँ
त्यो चाहिँ
नियन्त्रण।
त्यो एकदम खाने भएको हुनाले त्यसलाई नियन्त्रण गर्न लागि चाहिँ सिसी क्यामेरा आवश्यक छ होइन?
छ छ।
ल हस् त, ल।
हस् त, धन्यवाद। हस् त।
ढुङ्गा गिटी बालुवा जे पनि हामीले सडकमा ल्याउँछौँ त्यसलाई चाहिँ अलिकति 24 घन्टाभित्र हाम्रो आफ्नो सुरक्षा ठाउँभित्र लैजाउँ, बाटो अवरुद्ध नगरौँ भन्ने हाम्रो टोल विकास संस्थाको अनुरोध छ। त्यसै गरी हाम्रा घर पालुवा कुकुरहरू छन्, तपाईँले त्यसलाई रेबिसको सुईहरू लगाउँ, कुकुरलाई सुरक्षित राखौँ, सडकमा नछोडौँ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो निराजन टोल विकास संस्थाका सबै पदाधिकारी सदस्य, उपभोक्ता सदस्यज्यूहरूमा मिति 2082 साल पौष 5
दर्शक, अहिले हामी निरान मार्ग अथवा निरान बस्ती यो मार्गमा यो मेन बाटोमा उपस्थिति भएका छौँ र यसरी अघि लिङचेप चोकबाट सुरु भएको यो निरान बस्ती ओल्ड चाहिँ कुदाउने भनेको छ र यसमा दुई तिनवटा टिमहरू छन्, हामी देख्न सक्छौँ।
7:30 बजे सरसफाइ कार्यक्रममा महानगरपालिकाको समेत अनुगमन हुने भएको हुँदा सबैलाई सहभागी अनुरोध गर्दछौँ।
र यसरी अहिले यो टिममा अध्यक्षहरू, उपाध्यक्षहरू लगायतका टेलोको अध्यक्षहरू जम्मै यता सरसफाइ अभियान सुरु भइरहेको हामी देख्न सक्छौँ। र अहिले हामी निकै पर अन्तिम धरान उयो जुन निराजन बस्तीको बोर्डरसम्म जानेछौँ र अहिले यसरी हाम्रो कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ।
विकास संस्थामा यहाँहरूले यसो 10 भन्न मिलेन, 100 रुपियाँ बुझाएर सहयोग।
नमस्ते दर्शकहरूलाई फेरि पनि स्वागत छ। यहाँ अध्यक्षज्यू आफै यहाँ बोरा बोकेर यहाँ फोहोर टिप्दै हिँड्नुहुँदैछ, लिआउनु हुँदैछ। र अरू पनि यहाँ स्थानीय बासिन्दाहरूदेखि लिएर हरेक व्यक्तिहरू घर बाहिर निस्किकन सरसफाइमा लागिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अध्यक्षज्यू आफै सरसफाइमा लागिरहनु भएको छ।
आदरणीय नगरपालिकाका
एकदम हामी सरसफाइमा छौँ नि फेरि।
हजुर हजुर, कस्तो लागिरहेछ हजुरहरूलाई यो सरसफाइ?
हजुर, एकदम राम्रो लागिरहेछ नि।
यो सरसफाइ हरेक हप्ता हुन्छ?
हजुर, हरेक हप्ता हुन्छ।
हरेक हप्ता आएर गर्नुहुन्छ है सबैजना स्थानीय बासिन्दाहरूदेखि लिएर सबै मिलेर।
हजुर हजुर, सबैजना मिलेर हामी एकदम।
त्यही त खुसी लाग्यो। अब हामीले पनि पहिलोचोटि हेऱ्यौँ अब यसरी होइन, तपाईँहरू लागि परिरहनु भएको रहेछ।
हजुर हजुर हजुर, एकदम राम्रो।
यो त एकदम राम्रो कार्य हो।
यहाँ हामी यसो टोलवासी सबै मिलेर शनिबारै पछि हामी एकदम सरसफाइ चाहिँ गरिबस्छौँ।
त्यही त नि। हजुर, जस्तै अरू टोलमा त यस्तो भएको पनि छैन होला, अरू टोलवालाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
निराजन टोल विकास संस्थाको तर्फबाट यो अनुरोध गर्न चाहन्छौँ
हजुर, अरू टोललाई पनि अब यसरी नै सरसफाइ गरिराखौँ भनिन्छौँ नि हामी पनि।
हजुर हजुर
हाम्रा टोल विकास संस्थाभित्र ल्याइएका निर्माण सामग्रीहरू
हप्तै पछि यसो एक घन्टा सबैजना जुटौँ, मिलौँ, सफा गरौँ भन्ने हुन्छ।
हजुर, अब बिहान पख मर्निङ वाक जस्तो पनि हुने, सरसफाइ
हजुर, मर्निङ वाक
ढुङ्गा, बालुवा जे
शरीरको
जस्तो पनि हुन्छ।
पनि हामीले
हजुर
एक्सर्साइज पनि हुने,
सडकमा ल्याउँछौँ
हजुर हजुर
त्यसको लागि धेरै राम्रो पनि हुन्छ होइन।
त्यसलाई चाहिँ अलिकति 24
हजुर,
हस् त, धन्यवाद है।
घन्टाभित्र हाम्रो आफ्नो सुरक्षा
हस्, धन्यवाद। हस्।
नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस् न।
ठाउँभित्र लैजाउँ, बाटो अवरुद्ध नगरौँ
मेरो सङ्गीता दाहाल,
हजुर कताबाट हुनुहुन्छ यता?
भन्ने हाम्रो टोल विकास संस्थाको अनुरोध छ।
म निराजन 15।
त्यसै गरी
15बाट।
हजुर,
हजुरहरूको यो सर अलिक यता बाटोमा भयो, यो सरसफाइको बारेमा भनिदिनुहोस् न केही कुराहरू।
सरसफाइको बारेमा अब सरसफाइ त हामीले सरसफाइ राख्नुपर्ने हुन्छ, किनकि रोग व्याध लाग्दैन होइन, र एउटा नमुना पनि हो सरसफाइ राख्नु जस्तो मलाई चाहिँ लाग्छ होइन।
हजुर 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 हजुर
सरसफाइ हुनु स्वास्थ्यलाई पनि र गाउँघरलाई पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर, त्यही त 15बाट यो राम्रो कार्य भइरहेको रहेछ होइन। अब जस्तै अब यो भिडियो त देश विदेशमा जता पनि हेर्नुहुला होइन,
हजुर हजुर हजुर,
हाम्रो यो आफ्नो गाउँ आफै बनाऊ भनेर प्रत्येक घरबाट एक एकजना आउँछौँ होइन।
उहाँहरूको लागि केही भन्नु? हजुर
प्रत्येक घरबाट एक एकजना आउँछौँ हामी
एक एकजना यस्तै झाडु कुचो खुकुरी के के लिएर होइन
हजुर
लिएर सरसफाइको
हजुर,
आउँछौँ, आफ्नो गाउँ आफै बनाउने भनेर सबै यो टोल विकासले नै हामी यसरी आउँछौँ घर प्रत्येक घर।
लागि। टोल विकास मतलब यो हाम्रो टिएलोबाट
टिएल
टियालोबाट यसरी आउँछौँ महिनामा एकपल्ट होइन, महिनामा एकपल्ट कि 15 दिनमा हो आउँछौँ
हो हामीले चाहिँ यो सरसफाइ सुरुवात गरेको महिनामा। हजुर हजुर, महिनामा एकपटक हो।
अहिले भनेको हप्तै पछि बनाउनु भएको, अस्ति 15 दिनमा बनाउनु भएको भन्ने सुनिरहेको थिएँ।
निस्किन्छौँ। 15 दिन थियो, अहिले हप्तै
हजुर
अहिले चाहिँ हप्तै पछि, अब किनभने मान्छेहरूले 15 दिन बिर्सिनेको कुरा नै हुन्छ भनेर हप्ता
पछि।
हजुर हजुर हजुर, 15 दिनमै हो।
दिनमा रेगुलर भन्नुहुँदै थियो अघि अध्यक्षज्यूहरूले। अँ
पहिले चाहिँ महिनामा भन्ने कुरा भएको थियो, त्यो पछाडि 15 दिनमा एकचोटि हामीले हाम्रो गाउँघर सरसफाइ राखौँ।
हजुर हजुर
किनकि हाम्रो देश साँच्चै भन्ने हो भने विदेशतिर हेर्ने हो भने त्यो भुइँको पनि टिपेर खाने हुन्छ, तर हाम्रो देशमा चाहिँ हामी भर्खरै सुरुवात गर्दैछौँ।
अँ
यो ठाउँमा हामीले चाहिँ अब सुरुवात हुँदैछ, बिस्तारै हाम्रो पनि होला भन्ने होइन, केही राम्रो होला।
हजुर, त्यही त। हजुर, तपाईँहरूको यो कामले गरेर धेरै टोलहरूको धेरै मान्छेहरूलाई प्रेरणा पनि मिल्छ नि त अब जस्तै।
हजुर, हामीले गर्दा अरूले पनि होइन
अब हामीले गरेको देखेर अरूले पनि देख्छन्, गर्छन् है,
अँ हजुर
देख्छन्, हामीले यो गर्नुपर्ने रहेछ है
आफ्नो गाउँ आफ्नो ठाउँ आफैले
हजुर
भन्ने कुरो सबैमा चेतना खुलोस् पनि।
सुधार्नु पर्ने रहेछ भन्ने हुन्छ।
हामीले हाम्रो देखेर अरू ठाउँमा पनि धेरै ठाउँमा चेतनाहरू खुलोस्, यही तरिकाले राम्रो तरिकाले चाहिँ सधैँभरि यसै गरी जुटेर गर्न पाइयोस्।
हजुर हजुर हजुर, हस् त, धन्यवाद है हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद, नमस्ते।
सम्पूर्ण दर्शकहरूलाई अबको हाम्रो देखिरहनु भएको छ, अघि नैदेखि सरसफाइ माथिदेखि भइरहेको थियो। अहिले हामी यहाँ धरान 15को सिमाना यहाँ चर्नेरीसम्म आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँदेखि उता धरान 3 है, यहाँसम्म अहिले माथिबाट सबै यताबाट टोल विकासबाट लागि परेर आउनु भइरहेछ, देख्न सक्नुहुन्छ। यसरी यहाँ
पहिला माथि भेला हुनु।
लागि परिरहनु भएको छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर सबै फोहोरहरू टिपेर सकिसकेको छ एक हप्तामा, देख्न सक्नुहुन्छ। अहिले चाहिँ सरसफाइ गर्ने क्रममा यता निराजन बस्ती साइडमा छु, यता आइपुगिरहेछु, देख्न सक्नुहुन्छ। यसरी सरसफाइ हुँदैछ। यता साइड सकेर अहिले यतातिर लागि गर्नुहुँदैछ।
देख्न सक्नुहुन्छ। यहाँ यतातिर लागि परिरहनु भएको छ।
8-9 महिना भयो अहिले। कहिले पनि हुन त हुन्छ, तर यति निरन्तर
यहाँ सबैजना बडा नानीहरूले पनि बोलाउनु हुँदैछ, देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरूलाई।
हप्तामा। हजुर हजुर, हरेक हप्तामा।
आफ्नो घर आफै सफा गरौँ, आफ्नो टोल आफै सफा गरौँ भनेर यहाँको स्थानीय बासिन्दाहरू यसरी लागि परिरहेको देख्न सक्नुहुन्छ।
कसले हालेछ यहाँ? यो चाहिँ भएन हौ।
होइन, यो नालीमा हालेर त उयो फोहोरै त भयो नि, उठाएर एउटा बोरामा राखेर
काम पर्यो क्या हो।
यो फोहोरहरू जतापायो
नफाल्नु पर्ने हो,
त्यही त, यो चाहिँ नफाल्नु पर्ने हो है।
नफ्याल्नु भयो होला। एक ठाउँमा डस्टबिनहरू छ होला ठाउँ ठाउँमा, देख्न सक्नुहुन्छ, त्यहाँनिर लगेर फ्यालिदिनु होला।
नफाल्नु पर्ने हो। यदि तपाईँहरूको फालेको देखिएमा अब एक दुई दिन पछाडि सिसी क्यामेरा लाग्छ, अनि
नभए हरेक हप्ता गाडीहरू आइरहेको हुन्छ फोहोर उठाउने, त्यसरी नै दिन सकिन्छ।
अब हाम्रो यहाँ सिसी क्यामेरा लाग्दैछ, यो देखिन्छ हामीले।
देखेपछि चाहिँ अब ज्यादा भन्दा सख्त कारवाही हुन्छ होइन।
अब यता सिसी क्यामेराको पनि राख्ने कुरा भइरहेको
कारवाही हुन्छ। हजुर हजुर,
अब अहिले फालिहाल्नु भयो, अब सिसी
छ। अब
अहिले
क्यामेरा लागेपछि
अलिक पछाडि
फालिहाल्नु भयो, अब चाहिँ बोरामा राख्नु होला है सबैजनाले।
सबैजना मिलेर यसरी नफाल्नु होला।
सबैजना मिलेर हाम्रो ठाउँ हाम्रो
हुन्छ अध्यक्षज्यू र यहाँ स्थानीय बासिन्दाहरू यहाँ फोहोर पारिरहनु भएको थियो, यहाँ सरसफाइ गर्नुहुँदैछ, यहाँ नालीमा पनि सरसफाइ गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ। यसरी नालीमा फोहोरहरू चाहिँ नफालिदिनु होला, किनभने नालीमा पानीहरू जाने सबै ब्लक हुन्छ र फोहोरहरू बग्न पाउँदैन, यसरी जाम हुन्छ, यो देख्न पनि सक्नुहुन्छ। यहाँ जाम भएर यहाँनिर नालीहरूमा पुरै यसरी रहेको अवस्थामा छ। यसरी फोहोरहरू नफालिदिनु होला भन्न पनि हामी विनम्र अनुरोध गर्दछौँ यो भिडियो हेर्नु हुने दर्शक महानुभावहरूलाई र यहाँको स्थानीय बासिन्दाहरूलाई पनि। यहाँ देख्न सक्नुहुन्छ फोहोरहरू यहाँ
अहिले क्यास डाउन चाहिन्छ।
देख्न सक्नुहुन्छ, यहाँ फोहोरहरू यसरी र अवस्थामा। यहाँ अहिले हामी यो कुन टोल अध्यक्षज्यू भन्नुभयो?
यो यहाँदेखि यता, उतादेखि यता, यो सुर्ती मार्ग उता है, यहाँदेखि यता यसरी घुमेर यो पल्सी उकालो माथि झन्डा पार्कसम्म चाहिँ हाम्रो
ए हजुर हजुर हजुर
निराजन
हजुर
टोल विकास संस्था यो दुई फ्याक भएर बनाएको छ।
हजुर, दुई फ्याक बनाउनु भएछ।
हजुर,
ए हस् त, धन्यवाद हजुर।
यस्तै छ।
अहिले यहाँनिर सूर्य यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ हामी आइसकेको छौँ सरसफाइ गर्दै गर्दै क्रममा यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाटोमा यसरी फोहोरहरू छ, यसरी नफालिदिनु होला। एउटा डस्टबिनहरू कतै नभए कतै एउटा जमाएर हरेक हप्ता गाडी आउँछ सरसफाइको, त्यसमा
हुन्छ नि अलिअलि धुलो बडा
बढाएर सफा गरेको छ, सफा एकदम सफा।
यहाँ हाँस्दै सफा गर्नु हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ,
उठाउने आउनुहोस् है यहाँ।
उठाउने चाहियो, उठाउने यहाँ मान्छे खै।
देख्न सक्नुहुन्छ सबैजना सरसफाइ गरिरहनु भएछ।
2 3 स्टार्ट।
नमस्कार, म चाहिँ निराजन टोल विकास संस्थाको सचिव। हामी अब यहाँ हजुरलाई आएर यसरी हाम्रो यो सफाइ अभियानमा आएर चाहिँ हजुरहरूले जुन गरिदिनु भयो, यो आएर समय दिनुभयो, यहाँहरू चाहिँ यो च्यानललाई हाम्रो तर्फबाट टोल विकास संस्थाबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यो चाहिँ 2081 साल चैत त्यस्तै 15-16-20 पनि नगरपालिकाबाट सरसफाइ अभियान चाहिँ गरेका थियौँ, तर त्यो पर्याप्त मात्रामा भइदिएन। तपाईँको उही फोहोर मैला जस्तोको त्यस्तै भयो, उनीहरूले पनि भने जस्तो काम गरिदिएन। त्यसले गर्दा हामीले त्योभन्दा अगाडि चाहिँ त्यति उग्र रूपले त्यसरी गरेका थियौँ। जुन अहिले नयाँ अध्यक्ष जुन नयाँ चयन भएर आए, त्यहाँदेखि चाहिँ अहिले हामीले यसलाई व्यापक रूपमा राम्रोसँगले फेरि सरसफाइ अभियानलाई चाहिँ तीव्र रूपले गरिरहेका छौँ। त्यसो भएन। अनि फेरि तपाईँको अहिले जुन यसरी गरिन्छ, यो भनेको हाम्रै लागि चाहिँ फोहोर मैला सरसफाइ चाहिँ गऱ्यो भने हाम्रै लागि हुँदो रहेछ, वातावरण सफा हुँदो रहेछ, रोग व्याध लाग्दैन रहेछ। तपाईँको यो डेङ्गु, हैजा यस्ता विभिन्न किसिमको रोगहरू चाहिँ अलिक मुक्त होइँदो रहेछ भन्ने हामीलाई पनि भयो। र यहाँ स्थानीय टोलवासी दाजुभाइ दिदीबहिनीलाई पनि हामीले यो एक किसिमको जनचेतना जस्तो पनि हामीले अभिवृद्धि गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो राम्रो पनि भइरहेछ। र अब कोही कोही अलिकति चाहिँ तपाईँको कोही कोही ठाउँमा चाहिँ अलिकति अलिक हाम्रो यो ठाउँ पनि यस्तो छ हजुर, अलिक माथि भित्ता पाखातिर पनि छ, त्यतातिर चाहिँ अलिकति भएको छैन, तर त्यहाँ पनि हामीले यो चाहिँ गरिरहेको छौँ। अहिले यो लाइनमा चाहिँ व्यापक भएछ, अब मासतिर पनि गर्नु चाहिँ गरिरहेको छौँ। तर अब तपाईँको यो भयो भने अलिकति सरसफाइको लागि चाहिँ भइरह्यो भने हेर्दा पनि तपाईँको यसो ठाउँ यसो हेर्दा पनि निराजन मार्ग यसो सरसफाइ कति राम्रो भन्ने चाहिँ सन्देश पनि जाँदो रहेछ भन्ने अब त्यो अभियानले पनि हामी लागिरहेछौँ। त्यसले गर्दा जस हाम्रो यो टोलबाट जुन अहिले जुन अध्यक्ष आउनुभयो उहाँबाट चाहिँ अति नै राम्रो एउटा चाहिँ सल्लाह सुझाव र उहाँको चाहिँ जुन योगदान उहाँले चाहिँ सल्लाह सुझाव दिएर यो गर्नुपर्छ भन्ने जुन उहाँले चाहिँ दिनुभएको छ त्यो अति नै राम्रो छ। त्यही भएर हामीले आएको छौँ। हस् त, धन्यवाद।
होइन सचिवज्यू, एउटा कुरा नि, कुरा गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ हामीले चाहिँ अरूबाट मोडिफाई भनौँ, अरूबाट सिकेर चाहिँ होइन हामीले गरेको हो भन्ने कुरा आउँछ।
हजुर,
तपाईँहरूले आफै नै मिलेर गर्नुभएको हो कि अथवा कसैको प्रभावमा परेर हामीले गरेको अथवा उसले गरेको देखेर हामीले गरेको भन्नुहुन्छ कि यो कि आफै गर्नुभएको त मिलेर?
यो हजुरले भने जस्तै यो चाहिँ अलिकति हामीले यो यसो तल्लोतिर माथितिर यसो उतातिर बुझेर उहाँहरू पनि व्यापक यसरी लागेर प्रत्येक शनिबार प्रत्येक उ गर्नुहुँदो रहेछ।
हजुर हजुर।
हामीले त्यस्तै त्यस्तै चाहिँ सिकेरै चाहिँ भनौँ, त्यसरी नै गरेको हो होइन। अब यो चाहिँ तपाईँको यो चाहिँ सिकेरै जस्तो पनि हो, नत्र अब योभन्दा अगाडि हाम्रो त्यस्तो किसिमको अभियान त खासै थिएन हजुर।
अनि एउटा मेन कुरा नि, अब यो भोला सोला खाने त अब मान्छेले खान्छन् होइन, अब फ्याँकि नै हाल्छन्, अब सरसफाइमा त भइ नै हाल्छ, अरूलाई पनि अबदेखि नफ्याँक भन्ने पनि सूचना छ।
हजुर,
अनि अर्कोपल्ट के हुन्छ भन्दाखेरि हामीले सरसफाइ गर्दै गर्दाखेरि अब मान्छेले भोला खाए के खाए एउटा फाल्ने चिज त हुनु पऱ्यो नि त। तपाईँको यो हामीले माथिसम्मदेखि हेर्दाखेरि लगभग यो एरियामा फाल्ने ठाउँ काहीँ पनि छैन, त्यसको बारेमा के छ?
यो अब हामीले त्यस्तो नीति त केही तयार पारेको छैन, तर अब हामी त्यसलाई पनि हजुरले भने जस्तै हामी त्यसलाई पनि ध्यान केन्द्रित गर्छौँ। त्यसमा पनि अब सोच बनाएर हामी केही व्यवस्था गर्छौँ होला त्यसमा पछि।
अनि अर्को लास्टमा अन्तिममा जहाँ जाँदै यो जुन तपाईँहरूको यो ठाउँ छ, यो ठाउँमा निकै कुकुरहरू देखियो है, कुकुरहरूको व्यवस्थापन के छ त? किनकि यो कतिले हेर्नु अब एउटा घरले कुकुर पालो सानोमा ल्यायो है, ल्यायो कुकुर ल्यायो घरमा पालो पालो, अलि ठुलो भएपछि उसलाई पाल्नु सक्दैन अथवा कुकुरले के कता गएर आउँछ अनि छोडिदिने हुन्छ, यो रोडमा आएर बस्छ कुकुर, अनि यो बाटोभरि हगेको होइन हामी देख्न सक्छौँ। यहाँको घरवालालाई त तपाईँहरूको सन्देश के छ त? कुकुरलाई कसरी व्यवस्थापन गर्नु भनेर सम्झाउनु भएको छ कि छैन अहिलेसम्म, यो बारेमा भनिदिनुहोस् न।
यो हजुरले बोल्दै पनि यहाँको प्रश्नलाई धन्यवाद दिँदै हामी चाहिँ पहिला योभन्दा अगाडि पनि यस्तो किसिमको अभियान वडा तर्फबाटै आएर हामीले गरेकै हो। प्रत्येक घरमा डुलेर प्रत्येक घर घरमा यो यसरी फोहोर मैला गरिदिनु हुँदैन, यो कुकुरबाट चाहिँ यसरी हाम्रो गाउँघरमा सबै जताततै हगेर फोहोर मैला भइरहेछ, यसरी अहिले तपाईँहरूले व्यवस्थित पनि अलिक व्यवस्थित तरिकाले राखे पनि राख्नु भन्ने चाहिँ हामीले भन्यो, तर उहाँहरूले अझै पनि त्यति अब सुनाइ भएको छैन।
केही छ? केही छ?
फेरि पनि हामी दुई चार फेरि एक दुईचोटि गएर उहाँहरूलाई फेरि सम्झाइ बुझाइ गर्ने गर्छौँ र अझै नियन्त्रण गर्ने कोसिस गर्छौँ हामी।
अन्तिममा यो हामीले हाम्रो च्यानलबाट देखाइराख्दाखेरि हाम्रो दर्शकवृन्द र संसारबाट हेर्नेहरूलाई के सुझाव सल्लाह?
यहाँहरूलाई अब यहाँ च्यानलबाट जुन हाम्रो यो समय समय गराइदिनु भएकोमा यहाँ च्यानल यो जुन युट्युब यो जुन यहाँहरूको च्यानललाई धन्यवाद दिँदै उहाँहरू जुन त्यसबाट दर्शकहरू पनि यस्तो किसिमको चाहिँ सचेतना यस्तो किसिमको जगेर्ना आओस् भन्ने उहाँहरूमा पनि होस् भन्न म चाहन्छु।
ल हस् त, तपाईँलाई धन्यवाद है। हस् त, हस् त।
दर्शक बन्धु सबै यहाँ अहिले चाहिँ सरसफाइ गरिसक्नु हुने यहाँ स्थानीय टोलको बासिन्दाहरू देख्न सक्नुहुन्छ।
होला र लाइक पनि गरिदिनु होला, सेयर पनि गर्नु होला भन्दै आजको यति नमस्कार, जय नेपाल।
यहाँ तपाईँहरूले चिने जानेको फेसहरू हुनसक्छ, उनीहरू हुनसक्छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू यता आउनुहोस् त, यता अलिक यता
सबैले चिने जानेको यहाँ अहिले एकजुट भएर यसरी लागि परिरहनु भएको देख्दा अनि खुसी लाग्छ हामीलाई पनि, अब तपाईँहरूलाई पनि खुसी लाग्छ होला यो भिडियो हेरेर।
दिदी, अलिक यता, तपाईँ अलिक आउनु न यता, तपाईँले आउनु न,
देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अहिले बिहान पख सरसफाइमा लागि पर्नु।
झाडु उठाउनु त मैले।